दर्शकबिन नमस्कार, राष्ट्रिय न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला हामी भारतमा छौँ। केही समयमा अगाडि भारतमा आउँदै गर्दा यहाँ नेपालबाट भारतको लागि र भारतबाट नेपालको लागि डाइरेक्ट गाडी जान्छ भन्ने कुरा सुनिसकेपछि हामी भारतबाट नेपालको लागि एक दिन एक रातमा पुर्याइन्छ भनेर चाहिँ भनिसकेपछि हामी गाडी चढ्यौँ। यति बेला हरेक नेपालीहरूलाई छिटो पुर्याउने आश्वासन देखाएर गाडीले दुःख दिने, एक दिनभरि भोकै बसाल्ने यो प्रविधि चाहिँ यहाँ देखिएको छ र प्रत्यक्ष म यति बेला भारतबाट तपाईँहरूलाई देखाउँदैछु। यहाँ चाहिँ उहाँ ड्राइभरहरू सबै चुकी लाएर भित्र बस्नुभयो। हामी प्यासेन्जरहरू हुन् जो नेपाल जाने भनेर उहाँहरूलाई यसरी बाहिर पुर्याइएको छ। गाडीहरू सब यता छन् लाइनमा। हामी यति बेला नागरिकसँग पनि कुराकानी गर्दैछौँ। खास समस्या के के हुन्, के भएको हो तपाईँहरूलाई?
के भन्नु, अब बिहान 5 बजीदेखि ल्याएर अहिलेसम्म यत्तिकै रोकिरहेको छ।
तपाईँहरूलाई कति बजे पुर्याउँछु भनेको थियो गाडीले?
हामीलाई लगभग 12-1 बजीतिर पुग्छ रुपैडिया भनेर भनिराख्नु भएको थियो उतादेखि। अहिले त सिधा रुपैडिया भन्नु अझ बाटोमै नै यत्तिकै राख्नु भएको छ।
यसरी नै राख्नु भएको छ है। खाना खानुभयो कि नै बिहानदेखि?
कहाँ खाना खान पैसा भएन, पैसै नभएर।
यस्तो अवस्था छ। नागरिकहरूका गुनासा पनि लिने गरिरहेको छु मैले।
सिमलादेखि होइन कुटियाको लागि गाडीमा बसिरहेको थियौँ हामी। 17-18 जना स्टाफ छ। त्यो स्टाफलाई 12 बजे पुर्याउँछु भनेको मान्छेले होइन बिहान 5 बजे ठाउँमा होटलमा ल्याएर रोकेर अहिलेको 3-4 बजीको हामी यहीँ अलपत्रमा छौँ। हामीसँग कसैसँग पैसा छ, कसैसँग पैसा छैन। त्यहाँदेखि आएको मान्छे कसै दुःख परेर कसैलाई के भएको होला, कसैलाई के समस्या होला, सबै समस्याको हल गर्नको लागि गएको मान्छे अहिले समस्या हामीलाई बिच बाटोमा ल्याएर गाडी खडा गरेर यिनीहरू भित्र सुतिरहेको छन् होइन। स्टाफहरू धेरैलाई फोन गऱ्यौँ, कहिल्यै फोन कन्ट्याक्ट गरेर गाडी जान्छ मात्रै भन्छन्, गाडी रोकिरहेको छ। सिमलादेखि रुपिटियासम्मको गाडीमा बसेको गाडी नम्बर 5266ले हामीलाई अलपत्र पारेर यहाँ बिच रोडमा हामी अलपत्र परिरहेको छौँ। हामीले जानुपर्ने छ। मेरो त बाउको स्थिति डाउन भएको कारणले भरे हिँडेको हो, अवस्था डाउन छ। यहाँ जाउँ भन्दा पनि यिनीहरू रोकिन लागेन, यहाँबाट छोड्न लागेन।